समादरणीय भक्तजन, आउनुहोस्, म आज यो मेरो युट्युब च्यानल मार्फत आज हजुरहरूलाई श्रीमद् भागवतको उद्देश्य र त्यसको महात्म्यको बारेमा केही वर्णन गरेर सुनाउन गइरहेको छु। सबैजनाले श्रवण गर्नुहोला र सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। जो जगतको उत्पत्ति, स्थिति र विनाशको कारण हुनुहुन्छ, जो तीन प्रकारको तापको नाश गर्नुवाला हुनुहुन्छ, त्यस्ता सच्चिदानन्द स्वरूप परमब्रह्म परमात्माको हामी वन्दना गर्दछौँ। परमात्माको तीन स्वरूप छ। शास्त्रमा उल्लेखित परमात्माको तीन स्वरूप छ भन्दा के के हुन्छ भन्दा सत स्वरूप, चित स्वरूप र आनन्द स्वरूप। सत प्रकट रूपबाट सर्वत्र व्याप्त छ, त्यस्तै चित मौन रूपबाट सर्वत्र व्याप्त छ, त्यसै प्रकारले आनन्द अप्रकट छ। जड वस्तुमा सत तथा चित छन् तर आनन्द छैन। जीवमा सच्चित प्रकट गर्दछ तर आनन्द अप्रकट रहन्छ, अर्थात् अप्रकट रूपबाट रहन्छ, अव्यक्त रूपबाट रहन्छ। त्यसो त आनन्द यसको आफूभित्रै छ सबैको। तसर्थ मानिसलाई आनन्द आफ्नो बाहिर खोज्दै हिँड्छ। मानिस नारी, देह र धन र सम्पत्तिद्वारा आफू आनन्द खोज्दै हिँड्दछ भने आनन्द र आफ्नो आफ्नै भित्र भएको स्वरूपलाई नै आनन्द भनिन्छ। यस आनन्दलाई जीवले कुन प्रकटमा, कुन किसिमबाट प्रकट, कुन तरिकाबाट प्रकट गर्ने हो, यो कुरा नै श्रीमद् भागवत शास्त्रले उल्लेख बताएको छ। समादरणीय भक्तजन, जसरी दुधमा नौनी रहन्छ तर त्यो देखिँदैन, अप्रकट रूपमा रहन्छ, तर दुधबाट दही बनाएर दही मथनेपछि नौनी देखिन्छ। ठिक त्यस्तै प्रकारले मानवलाई मनोमन्थन गरेर आनन्दलाई प्रकट गर्नुपर्दछ। दुधमा जसरी नौनीको अनुभव हुँदैन, त्यस्तै प्रकारले सर्वत्र भएका ईश्वरलाई हामीबाट त्यसको अनुभव हुँदैन। जीवन हुन त ईश्वरकै स्वरूप हो, तर पनि त्यस ईश्वरलाई चिन्ने यत्न गर्दैन। त्यस कारणले जीवलाई आनन्द प्राप्त भएको छैन अहिलेसम्म। कोही पनि कस्तै जीव होस्, त्यसलाई ईश्वरसँग मिल्नु छ। नास्तिक पनि थाकेर हारेर अन्त्यमा शान्ति नै खोज्दछ। तैत्तिरीय उपनिषदमा आनन्दको अनेक प्रकारको वर्णन छ, तर तीमध्ये प्रमुख दुई आनन्द छन्, साधनाजन्य आनन्द र स्वयं सिद्ध आनन्द। साधनाजन्य आनन्द अर्थात् विषयानन्दजन्य आनन्द, जो साधना या विषयको नाश भएपछि त्यो आनन्दको पनि नाश हुन्छ। योगीहरूका साथ केही पनि छैन, साधना पनि छैन र विषय पनि हुँदैन, तापनि तिनीहरूलाई आनन्द छ, अर्थात् आनन्द साथ बस्दछन्। यसले सिद्ध हुन्छ कि आनन्द आफैभित्र छ। सच्चित आनन्द स्वरूप ईश्वरमा परिपूर्ण छन्। परमात्मा परिपूर्ण सतरूपी, परिपूर्ण चितरूप र परिपूर्ण आनन्द स्वरूप हुनुहुन्छ। परमात्मा परिपूर्ण आनन्द स्वरूप हुनुहुन्छ। बिना ईश्वरको संसार अपूर्ण छ। त्यस्तै ईश्वरको अंश जीवात्मा पनि ईश्वर बिना अपूर्ण छ। जीवमा चित अंश छ तैपनि परिपूर्ण छैन। मानिसमा ज्ञान आउँछ तर त्यो ज्ञान स्थायी हुँदैन। श्रीकृष्ण परिपूर्ण ज्ञानी हुनुहुन्छ। श्रीकृष्णलाई 16,000 रानीहरूका साथ कुरा गर्दा पनि त्यही ज्ञान थियो र जुन समय सारा द्वारिका आदिको नाश भइरहेको थियो त्यस बेलामा पनि त्यही ज्ञान अवस्थित थियो। श्रीकृष्णको आनन्द रानीहरूमा या द्वारिकामा छँदै थिएन।
सबैको विनाश भइरहेको थियो, तर पनि श्रीकृष्णको आनन्द विनाश भएको थिएन। कारण श्रीकृष्ण त स्वयं सिद्ध आनन्द स्वरूप हुनुहुन्छ। सत नित्य हो, चित ज्ञान हो र आनन्द विनाश हुँदैन। चित शक्ति अर्थात् ज्ञान शक्ति। मानिस आफ्नो स्वरूपमा स्थित छैन, त्यसकारणले आनन्द प्राप्त गर्दैन। मानिस जुन किसिमबाट बाहिर विवेक राख्दछ त्यस्तो घरमा राख्दैन। मानिस एकान्त स्वरूपमा स्थित रहँदैन, तर उत्पत्ति स्थिति र संहार लीलामा श्री भगवानको स्वरूप कुनै पनि बेला कुनै पनि पल परिवर्तन हुँदैन। भगवानले संहारलाई पनि आफ्नो लीला स्वरूप नै मान्नुभएको छ। उत्पत्ति स्थिति र संहार भगवानको लीला हो। परमात्मा तिनै अवस्थामा आनन्द मान्नुहुन्छ र आफ्नो स्वरूपमा स्थिर रहनुहुन्छ। जसको ज्ञान नित्य रहन्छ त्यसले नै आनन्द पाउँदछ, त्यो नै आनन्दमय हुन्छ। जीवलाई यदि आनन्द स्वरूप हुनुपर्ने हो भने त्यसले सच्चिदानन्दको आश्रय लिनै पर्छ। त्यो जीव त्यतिन्जेलसम्म परिपूर्ण हुँदैन जबसम्म त्यसले शान्ति पाउँदैन, आनन्द पाउँदैन। संसारको प्रत्येक पदार्थमा परिणाममा विनाशी हुने हुनाले परिपूर्ण छैनन्। परिणामस्वरूप यो त भगवान श्री नारायण नै हुनुहुन्छ। जसले प्रभु नारायणलाई चिन्दछ, नारायणका साथ मनलाई तदाकार गर्दछ, त्यसको मन नारायणका साथ एकरूपता हुन जान्छ। केवल त्यही जीवात्मा नै श्री नारायणको स्वरूप बन्दछ, त्यो नै परिपूर्ण स्वरूप हो। अनि जीवको जीवन सफल हुन्छ तत्पश्चात मात्रै। जीव जबसम्म अपूर्ण छ त्यतिन्जेलसम्म जीवलाई शान्ति हुँदैन। जीव जब ईश्वरसँग मिल्छ र त्यसको परोक्ष साक्षात्कार गर्छ अनि जीव परिपूर्ण हुन जान्छ। परमात्मा श्रीकृष्णको दर्शन पाउनलाई नै यो मनुष्य जन्म भएको। मानवले नै श्री भगवानको दर्शन गर्न सक्छ। पशुलाई त आफ्नो स्वरूपको पनि भान हुँदैन, आभास हुँदैन, किनभने त्यो बिचरा परमात्माको दर्शन गरोस् पनि कसरी? परमात्माको दर्शन बिना जीवन सफल हुँदैन। जसले परमात्माको दर्शन गर्दछ त्यसको जीवन परिपूर्ण सफल हुन्छ। त्यो जीव अनेक जन्मदेखि भोग भोग्दै आइरहेको छ र यसले शान्ति पाएको छैन। यो शान्ति तर त्यतिन्जेल मात्र पाइन्छ जब जीवलाई परमात्माको दर्शन पाइने हुन्छ। श्रीकृष्ण परमात्माको दर्शन बिना जीवले परिपूर्ण शान्ति पाउँदैन। शास्त्रहरूमा तीन प्रकारका दर्शनको उल्लेख गरिएको छ। समाधान दर्शन, यो दर्शनको बारेमा म हजुरहरूलाई फेरि भोलि यहाँदेखि उताका प्रसङ्गलाई जोडेर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि राधे राधे, जय श्री राम।